स्वागत तथा अभिवादन छ तपाईहरु सम्पूर्णलाई। आज हामी चिकन मोमो अर्थात् कुनै पनि मोमोलाई कसरी स्वादिष्ट बनाउन सक्छौँ र सँगसँगै हामीले अचार पनि बनाउन सिक्नेछौँ र तपाईहरुलाई स्वागत छ। अनि यसरी अब हामी सुरु गर्न थालिसकेका छौँ। हामीले राम्रो फ्रेस टमाटरलाई अचारको निम्ति हामी पाके पाएको राम्रो टमाटर तयार गर्नेछौँ। र मोमोको लागि चाहिँ विशेष गरेर तपाईहरुलाई म अनुरोध गर्दछु, यहाँनिर जसरी तपाईहरुले देख्दै हुनुहुन्छ, यहाँनिर तपाईहरुले यहाँ धनियाँको पत्ता देख्नुहुन्छ, एकदमै फ्रेस, एउटा राम्रो फ्रेस धनियाँलाई तपाईहरुले लिन सक्नुहुनेछ, मसिनो गरी काट्नुहोस्। अनि त्यसै गरी तपाईहरुले यहाँनिर प्याज देख्दै हुनुहुन्छ, मसिनो गरी चपिङ गरेको प्याज। अनि तपाईहरुले यो मोमोलाई टेस्ट बनाउनको निम्ति यहाँ जसरी मुलालाई पनि यसरी मसिनो गरी चप गर्नुपर्छ। अनि तपाईले प्याजको अनि तपाईको लसुनको पत्तालाई पनि तपाईहरुले युज गर्नुपर्छ। र मोमो मसला हामीलाई चाहिने सामग्री यति नै छन्। र अब हामीहरू मोमोको निम्ति पिठो तयार गर्न गइरहेका छौँ। पिठो तयार गर्दा एक दुईवटा कुरा होस पुर्याउनु पर्ने चाहिँ हामीले पिठो मुछ्दा कहिले धेरै पानी हालिहाल्छौँ र कहिले कम पानी भएको कारणले मोमो अलिकति नराम्रो हुने गर्दछ। त्यसले गर्दाखेरि हामीले ठिक्क अड्कलेर हामीले पानी हाल्दै यसरी ठिक्क साह्रो छ कि गिलो छ हेर्दै हेर्दै हामीले ठिक्कसँगले रोटीको निम्ति हामीले तयार गर्न सक्छौँ। यसरी तपाईँले हेर्दै हुनुहुन्छ, यो यहाँनिर हामीले यसलाई चाहिँ मुछ्दैछौँ टेबलमा मजाले। अनि यो चाहिँ गिलो पनि छैन, साह्रो पनि छैन। अब आस्ते आस्ते यसलाई चाहिँ हामीले मुछिँदै गर्दाखेरि यो तयारी हुन थाल्छ। त्यसले गर्दाखेरि यो अब हाम्रो चाहिँ यो मोमोको निम्ति यो रोटी तयार हुने क्रम छ। अनि यो पिठो हामीले यस्तो गर्नुपर्छ है, घुमाई घुमाई फर्काई फर्काई यसलाई चाहिँ मजाले राख्नु पर्दछ। अनि हामीलाई फेरि पनि मसलाहरूको खाँचो पर्दछ। यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ, यो चाहिँ बेसार छ अचारको निम्ति, अनि यो मोमो मसला भयो, अनि यो चाहिँ मिक्स हुन्छ, यो चाहिँ होममेड मैले आफ्नै घरमा बनाएको यो धुलो मसला, जिरा धनियाँ अनि त्यो खोर्सानीको हल्का धुलो छ। अनि यहाँ यो एउटा बट्टामा तपाईँहरूले यो कालो बट्टामा नुन देख्दै हुनुहुन्छ, यो नुन हो। अनि ल हेर्नुहोस् त कति राम्रो, कति है फ्रेस किमा छ हाम्रो माझमा। अनि यो किमामा हामीले अघि चप गरेर राखेका थियौँ नि, त्यो अगाडिको त्यो मुलाका चानाहरू हामीले हाल्यौँ, धनियाँ हाल्यौँ, अनि प्याज र लसुनको पत्तालाई हाल्यौँ। एकदमै मोमोलाई एकदमै टेस्टी बनाउँछ है हजुर। हामीले यस मोमोलाई टेस्टी बनाउनुको निम्ति, किनभने हामीले मोमो एकदमै मिठो, मान्छेले एकचोटि खाएपछि फेरि खाउँ खाउँ हुने खालको मोमो हामीले बनाउनु पर्छ। अनि त्यसको लागि चाहिँ एकदमै मोमो टेस्टी हुन्छ। र अझ एउटा विशेष कुरो तपाईँहरूलाई आज म देखाउँछु, जुन चाहिँ हामीले कतिचोटि बेवास्ता गरिरहेको कुराहरू हुन्छ। तपाईँहरू हामीलाई थाहा छ, हामीले धनियाँ सनियाँ धुन्छौँ, धनियाँको तलपट्टिको भाग चाहिँ जरै भाग भन्छ नि, त्यसलाई चाहिँ हामी चट्ट काटेर फालिदिन्छौँ। तर त्यो चाहिँ नफालौँ है, मोमोलाई बेस्ट एकदमै टेस्ट बनाउने अनि एकदमै स्वादिष्ट बनाउने काम गर्छ धनियाँको जराले। अनि यसलाई मजाले धोएर तपाईँहरूले मिक्सचरमा पिस्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त हाम्रो किमामा अहिले हामीले मोमो मसला हाल्दैछौँ। यो मोमो मसला हामीले हालिरहेका छौँ। अनि सबै अहिलेका इन्ग्रिडियन्टहरू जति पनि काटेका थियौँ सबै कुरो हाल्यौँ। अलिकति हामीले मसला पनि हाल्यौँ, अघि हामीले आफै पिसेको मसला छ। मसला चाहिँ भरिसके आफै पिस्दाखेरि राम्रो जस्तो लाग्यो मलाई चाहिँ। आफ्नो मिक्सचरहरू छ भने तपाईँले आफै पिस्नुहोस् है, एकदमै आफूले गरेको। अनि यसरी नुन कन्ट्रोल गरेर हाल्नुहोस् है, कतिचोटि हामी चम्चीले हाल्ने गर्छौँ अनि फुत्त धेर पर्ने गर्छ। अनि अचारको लागि लगभग यहाँनिर हाम्रो तयार भइरहेको छ। यो अचारमा चाहिने बेसार हो एउटा, अनि पाएका टमाटर हेर्नु त यी यस्तो हुनुपर्छ, यी यस्तो रातो रातो काँचो खालको भयो भने राम्रो हुँदैन। अब फेरि हामीले किमालाई लगभग मिक्स गर्दैछौँ। यसलाई चाहिँ यो हामीले मुछ्नुपर्छ, जति सकिन्छ जति धेरै मुछ्यो त्यति राम्रो हुने हो। अनि यसलाई चाहिँ मजाले मिलुन्जेलसम्म यता मुछेर हामी उता पिठो पनि तयार हामीले अघि मुछिसकेका छौँ। र अघि हामीले मुछिरहेको पिठो चाहिँ यसरी हामीले पोलिथिनमा प्लास्टिकमा प्याक गरेर राखेका छौँ, ताकि यो चाहिँ अलिक ठिक्क नरम हुन सकोस् भनेर। अनि यो पिठो मुछ्दाखेरि अलिकति साह्रो साह्रै भयो भने एकछिनमा यहाँ राख्दा नरम भएर निस्किन्छ है। अहिलेको हाम्रो किमा हेर्नुहोस् त है, कस्तो हेर्दाखेरि कति राम्रो देखिएको छ है, कलर पनि आएको छ। अब यो किमा एकदमै रेडी भइसकेको छ। अघिको धनियाँ हामीले अहिले मिस्टेक गऱ्यौँ अलिकति, त्यहाँ यो धनियाँको अघिको जुन अदुवा लसुनको पेस्ट चाहिँ हामीले हाल्न बिर्सेका थियौँ, अब हामी यहाँ हाल्दैछौँ। यो मिक्सचरमा यसरी मजाले ग्राइन्डिङ गरिसकेपछि यसलाई चाहिँ मसिनो पारेर हामीले त्यसमा लगेर फेरि पनि त्यो किमामा हामीले चाहिँ यसलाई मिलाउनेछौँ यसरी है। अनि यो चाहिँ एकदमै स्वादिष्ट हुन्छ है। अनि हामीले यसरी टमाटरको लागि अचार तयार गर्न गइरहेका छौँ। अब यसरी अचार को निम्ति हामीले कराई बसाइसकेका छौँ। अनि यो टमाटर यता पाक्दै गर्छ अनि उता हामीले मोमोको काम पनि अगाडि बढाउँ। यसरी टमाटरलाई राख्नुहोस्, पहिला केही नहाल्नुहोस् है। मोमो को अचार एकदमै राम्रो हुन्छ। सुरुमा कतिजनाले तेल प्याज स्याज हालेर विभिन्न कुराहरू हालेर टेस्टी बनाउँछु भन्ने किसिमले सुन्छ, खासै टेस्टी हुँदैन। तर हामीले पहिला सुरुमा अलिकति पानी राखेर यसलाई टमाटरलाई पकाउने अनि माथिबाट चाहिँ अनि हामीले यसरी बेसार हाल्ने है। यो कलर आउन सकोस्, राम्रो कलर आओस् र बेसार राम्रो पनि हो स्वास्थ्यको लागि। अनि जिरा धनियाँ अनि अलिकति धुलो खोर्सानीको यो पाउडरहरू हामीले यहाँ हाल्यौँ। अनि नुन पनि हामीले यहाँ हालिरहेका छौँ। अनि नुन पनि जब हामी हाल्छौँ अनि यो टमाटरलाई चाहिँ पाक्नलाई सहायता गर्छ, नुनले चाहिँ गलाउँछ है। अनि त्यसले गर्दा यो खोर्सानी अलिकति हामीले राखेका छौँ, हरियो खोर्सानी। अनि अघि नै हामीले त्यो पिसेको त्यो अदुवा लसुनको पेस्ट अनि धनियाँको जिरालाई पनि यहाँ पनि हालिदिउँ है। अनि अझ टेस्टी हुन्छ। यो फत्किँदैछ, यो अब एकैछिनमा पाक्न थाल्छ र लगभग अहिले हामीले यसलाई यो नपाकुन्जेलसम्म हामीले बसाइ नै रहनुपर्छ, कन्ती नपाकुन्जेलसम्म। फेरि खोर्सानी थपेको छ। ल अब यो पाक्न लागिसकेको छ अब अचारको लागि है। यसरी पाकिसकेपछि मजाले चाहिँ यसलाई हामीले पाक्न दिनुपर्छ। अनि जब यो पाकिसक्छ अनि हामीले यसरी सेलाउनलाई हामीले केही समय राखिदियौँ भने यो पिस्नलाई सजिलो हुन्छ है। र हाम्रो यो अहिले सेलाइसकेको छ अवस्था यहाँ तपाईँहरूले देख्नुहुँदैछ, टमाटर सेलाइसकेको छ। यसलाई अझै हामीले एकछिन राखौँ। अब मोमोतिर नै हामी लागौँ है त। हामीले यो मोमोलाई यसरी तयार गरिरहेका छौँ र तयार गर्ने क्रममा हामीले रोटी बनाउने समयमा आइसकेका छौँ। कसरी रोटी बनाउने तपाईँहरूलाई अर्को एउटा नयाँ आइडिया चाहिँ यसरी हामीले रोटीलाई ठुलो गरी बनाएपछि हामीले यो रोटीलाई चाहिँ एकैचोटि धेरैवटा मोमो निकाल्नको निम्ति चाहिँ हेर्नुहोस् त कति सजिलो गरी यो गिलासले चटचट काटिरहेको छ। ठुलो रोटी बनाउने ठिक्कको है, अनि बनाएर चटचट चट काट्ने एकैचोटि यहाँ हेर्नुहोस् त कतिवटा रोटी निस्क्यो। यता रोटी बन्दै गर्दा उता पानी उमाल्न पनि हामीले बसाइदिनुपर्छ, उता पानी तातिँदै गर्छ। र फेरि भाँडामा हामीले मजाले तेल लाउन कहिले पनि बिर्सनु हुँदैन। अनि भाँडामा यसरी मजाले तेल लगाइसके पछाडि मोमो टाँसिने अनि गाह्रो हुँदैन, नत्र भने मोमो टाँसेर झिक्दाखेरि धेरै तकलिफ, धेरै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यसमा तेल लाउनु पर्दछ। र अचारको लागि अब यहाँ हामीले तयार गरिरहेका छौँ र यसरी मोमो भाँडामा चिल्लोसँगले तेल लगाउनु पर्छ। अनि यसरी मोमोको रोटी हेर्नुहोस् कति राम्रा राम्रा भएका छन् है। यसरी मोमोको रोटीहरू हामीसँग तयारी भइरहेको छ। मोमोहरू चाहिँ यसरी बटारिँदैछ है। मोमो हामीले यसरी प्याक गर्ने काम गरिरहेका छौँ, यसलाई डल्लो बनाउने काम गरिरहेका छौँ। यसरी एउटा औँलाभित्र छिराएर दुईवटा औँलाले बाहिरबाट सर सर घुमाउनुहोस् है। यसरी यहाँ हेर्नुहोस् त कति सजिलो पाराले गर्नुहुँदैछ यहाँ है। ओहो कति राम्रो मोमो भयो हाम्रो है। ओहो साह्रै राम्रो। ल है ल, हजुरहरूले पनि सिक्नुहोस्, हेर्नुहोस् त कति राम्रो मोमो छ। ल हजुर, अनि फेरि अर्को पनि यता रोटी तयारी हुँदैछ र यसरी धमाधम मोमो बन्दैछन्। रोटी हेर्नुहोस् त कति गोला गोला है। हामीले कहिले यसरी बनाउन पनि नजानेका हुन सक्छौँ। गिलासमा राखेपछि यस्तो गोलो हुन्छ, गिलासबाट हामीले बनाएका छौँ। र यसरी मोमो धमाधम बन्ने काम भइरहेको छ। अब यो मोमोलाई चाहिँ हामीले भर्छौँ यहाँनिर, पुरा भरिसके पछाडि यसलाई चाहिँ हामी पकाउनको निम्ति बसाउँछौँ, स्टिम गर्नको लागि। धमाधम रोटी भइरहेका छन् यसरी। अनि अब यो मोमोलाई प्याक हुने काम पनि भइरहेको छ है। यसरी प्याक गर्नुपर्छ मोमो प्याक गर्नलाई। अनि हजुरहरूलाई फेरि पनि अब मोमो लगभग हामीले अब बसाउने क्रममा छौँ है। यहाँ हेर्नुहोस् त, मोमो हामीले बसाइ पनि सक्यौँ र मोमो स्टिम हुन सुरु पनि गरेको छ। यहाँ बाफ उडेको तपाईँले देख्दै हुनुहुन्छ है। हामी यहाँ देख्छौँ मोमो तयारी हुन लागिसकेको छ। अब यता मोमो पाक्दै गर्दा हामी उता अचारको लागि एकचोटि हामी तयार गरौँ है त। ल आउनुहोस् त, अचारतिर जाउँ। यसरी हामीले अघि सेलाएको अचारलाई मिक्सचरमा मसिनो गरी पिसेका छौँ। अब यो मसिनो गरी पिसेको अचार कति टेस्टी हुन्छ भन्ने कुरो हामीले थाहा पाएका छौँ है। अनि यो टमाटरमा रङ नहाल्नुहोस्, हामी कतिचोटि रङ हाल्ने गर्छन्, अनि यो रङ हालेको छैन। राता राता टमाटर ल्याएपछि आफै टमाटर अचार एकदमै हेर्दाखेरि खाउँ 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 लाग्छ क्या। अनि त्यसले गर्दा रङ हामीले नहालौँ है, रङ त्यति खास राम्रो कुरोहरू पनि होइन। अनि कतिचोटि फुड कलर हाल्ने गर्छन्, त्यो चाहिँ खास राम्रो कुरो होइन। हामीले त्यो रङ चाहिँ प्रयोग नगरौँ है, बरु हामीले पाकेको टमाटर लिएर हामीले युज गर्न सक्छौँ, एकदमै राम्रो कुराहरू हुन्छ। यहाँ हेर्नुहोस् मोमो यसरी भइसकेको छ, मोमो तयार पनि भइसक्यो हजुर। हेर्नुहोस् त अचार कस्तो राम्रो देखिएको छ है। अनि मोमो रेडी भएको छ। म चाहिँ खानु पर्यो, साह्रै खान मन लाग्यो मलाई त है। हजुरहरूले पनि खानुहोस् है। खाएपछि चाहिँ एउटा कुरो गरेर नबिर्सिनुहोस् है, मैले यति मेहनत गरेर हजुरहरूलाई यो भिडियो बनाएको छु। अनि यसलाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है त। हुन्छ।
हुन्छ, हजुरहरू सम्पूर्णलाई धेरै धन्यवाद। हजुरहरूले आफ्नो बहुमूल्य समय दिएर हेरिदिनु भएको छ। अनि विशेष धन्यवाद दिन चाहन्छु तपाईँलाई। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ, धन्यवाद छ है त। हुन्छ, thank you.